नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 3 तले नयाँ घर लिएर आएको छु। काठमाडौँ जोरपाटी नारायणटार चोक नजिकै रहेको छ। 3 आना 2 दाममा बनेको 12 बाई 12 पिलर भएको साह्रै राम्रो आकर्षक घर रहेको छ भने पूर्वी दक्षिण मोडा गरेको घर रहेको छ। यो बाटो चाहिँ यहाँहरूले 13 फिटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने यो घरमा यहाँहरूले 12वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, मोडुलर किचन, बत्ती कलर लाइटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने साह्रै राम्रो आकर्षक हालसालै फिनिसिङ हुँदै गरेको घर रहेको छ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। सम्पूर्ण जानकारी हामी तपाईँहरूलाई दिनेछौँ। यस्तै नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्रको दृश्य देखाउन गइरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ यो सुन्दर स्लाइडिङ गेट रहेको छ भने आउनुहोस् अब भित्र हेरौँ। यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने यो पार्किङ स्थलमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो पार्किङको माथिल्लोपट्टि पनि यहाँहरूले फल सिलिङ हालेर बत्ती कलर लाइटिङहरू हालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले एउटा गाडी राखेर दुई तिनवटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। यो दाहिनेपट्टि साइडमा पनि यहाँहरूले हातखुट्टा धुनको लागि यहाँ दुईवटा धाराको पोइन्ट राखेको छ भने प्लस पानीको बोरिङ पनि राखेको पाउन सक्नुहुनेछ। यो साइडमा पनि यहाँहरूले दुईवटा जति बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। हालसालै फिनिसिङ हुँदै गरेको घर रहेको छ। आउनुहोस्, अब म तपाईँलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि जाली खापा लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यो मुनिको ग्राउन्ड फ्लोर रहेको छ भने यो ग्राउन्ड फ्लोरमा यहाँहरूले एउटा लिभिङ रुम, एउटा बेडरुम, एउटा किचन रुम पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई उत्तर पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने साइड भित्तामा यहाँहरूले क्रिम कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो बेडरुम पनि तपाईँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ जोरपाटी नारायणटारतिर राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो घर रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा यहाँहरूले सामानहरू चाहिँ फिट गर्न बाँकी रहेको छ। राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने एक दुई दिनभित्र सामानहरू फिट गरेर दिने घरधनीले बताउनु भएको छ। आउनुहोस्, अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। किचन रुमको भुइँमा पनि यहाँहरूले राम्रो खालको टाइल युज गरेर बनेको पाउन सक्नुहुनेछ भने झ्यालमा पनि यहाँहरूले सुरक्षाको लागि ग्रिल लगाएको पाउन सक्नुहुनेछ। युपिभिसी झ्याल लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा पनि राम्रो खालको ग्रिनेट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा चाहिँ यहाँहरूले भाँडाहरू धुने बेसन पाउन सक्नुहुनेछ। चिम्ली फिट गरेर वाटरप्रुफ काठहरू युज गरेर साह्रै राम्रो डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो किचन रुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि फर्स्ट फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमा आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यो भर्याङ मुनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ। यो भर्याङमा पनि राम्रो खालको ग्रेनाइट लगाएर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने घरबेटी आफू माथि बस्ने फ्ल्याटमा सुरक्षाको लागि यहाँहरूले स्टिल गेट लगाएको पाउन सक्नुहुनेछ। साइड भित्तामा पनि यहाँहरूले राम्रो खालको डिजाइनहरू बनाएको पाउन सक्नुहुनेछ। यो भर्याङमा सेफ्टीको लागि यहाँहरूले स्टिलको रेलिङ लगाएको पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने यो फर्स्ट फ्लोरबाट बाहिरपट्टि यहाँहरूले सानो कौसी पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि जाली खापा लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ भने यो लिभिङ रुममा पनि यहाँहरूले फल सिलिङ हालेर बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। साइड भित्तामा यहाँहरूले क्रिम कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने झ्यालमा सुरक्षाको लागि यहाँहरूले ग्रिल लगाएको पाउन सक्नुहुनेछ, प्लस यहाँहरूले जाली खापाहरू लगाएको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यो धाराको सामानहरू चाहिँ ल्याएर राख्नुभएको छ, एक दुई दिनभित्र फिट गरेर दिने घरधनीले बताउनु भएको छ। यो किचन र्याकमा पनि यहाँहरूले राम्रो खालको वाटरप्रुफ काठहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने चिम्ली फिट गरेर बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो किचन रुम फराकिलो नै पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने यो फर्स्ट फ्लोर र मुनिको ग्राउन्ड फ्लोर यहाँहरूले भाडामा दिन सक्नुहुनेछ। माथि टप फ्लोरमा चाहिँ आफू मजाले बस्न सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम पनि यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ भने राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। धाराको सामानहरू कम्बर्डहरू चाहिँ फिट गर्न बाँकी रहेको छ, एक दुई दिनभित्र फिट गरेर दिने घरधनीले बताउनु भएको छ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी दक्षिण साइडको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ भने प्रत्येक रुममा यहाँहरूले क्रिम कलर लगाएर उज्यालो रुमहरू पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। झ्यालमा ग्रिलहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पश्चिम उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने यो बेडरुममा पनि यहाँहरूले क्रिम कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। प्रत्येक झ्यालमा यहाँहरूले सुरक्षाको लागि ग्रिल लगाएर जालीहरू लगाएर बनेको पाउन सक्नुहुनेछ। यो फ्ल्याटमा यहाँहरूले दुईवटा बेडरुम, एउटा फराकिलो लिभिङ रुम, एउटा यहाँहरूले किचन रुम पाउन सक्नुहुनेछ, प्लस कमन टोयलेट बाथरुम एउटा पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यदि तपाईँहरू राम्रो खालको नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। काठमाडौँ जोरपाटी नारायणटार चोकबाट देब्रेपट्टि साइडमा निकै नै नजिक राम्रो सम्म ठाउँमा रहेको छ यो घर। 3 आना 2 दाममा बनेको 3 तले घर रहेको छ। यो तेस्रो तल टप फ्लोर रहेको छ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि जाली खापा लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा यहाँहरूले भित्ताभरिकै टिभी राख्ने क्याबिनेट पाउन सक्नुहुनेछ भने साइड साइडमा चाहिँ यहाँहरूले सामानहरू सजाउन सक्नुहुनेछ। यो साइड भित्तामा पनि यहाँहरूले प्यानलिङ गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। प्लस यहाँहरूले यतापट्टि सामानहरू सजाउनका लागि साह्रै राम्रो आकर्षक र्याकहरू बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुम पनि यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो किचन सेटअपमा राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने चिम्ली फिट गरेर वाटरप्रुफ काठ युज गरेर सामानहरू राख्नको लागि यहाँहरू बनेको पाउन सक्नुहुनेछ। यो किचन रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले भाँडाहरू धुनको लागि बेसन राखेको पाउन सक्नुहुनेछ। प्लस यहाँहरूले फ्रिज राख्ने र्याक पनि बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडतिर यहाँहरूले सामानहरू भाँडाहरू राखेर मजाले सजाउन सक्नुहुनेछ। फल सिलिङ हालेर बत्ती कलर लाइटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ। राम्रो डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ।
एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ जोरपाटी नारायणटार चोक छेउतिर राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ भने फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू हालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। झ्यालमा यहाँहरूले सुरक्षाको लागि ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ भने प्लस जालीहरू लगाएको पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। प्रत्येक रुममा यहाँहरूले क्रिम कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। धाराको सामानहरू चाहिँ फिट गरेको छैन, एक दुई दिनभित्र फिट गरेर दिने घरधनीले बताउनु भएको छ। धाराको सामानहरू यहाँहरूले यहाँ ल्याएर राखेको पाउन सक्नुहुनेछ। सबै कम्बोर्डहरू ल्याएर राखेको छ धाराको सामानहरू चाहिँ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने साइडमा यहाँहरूले क्रिम कलर लगाएर माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ। प्रत्येक झ्यालमा यहाँहरूले ग्रिल लगाएको पाउन सक्नुहुनेछ, प्लस यहाँहरूले जालीहरू लगाएको पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक हालसालै फिनिसिङ हुँदै गरेको नयाँ घर रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि छतको दृश्य देखाउन गइरहेका छौँ। यो घरसम्म आउनको लागि यहाँहरू काठमाडौँ बौद्ध जोरपाटी चोकबाट थोरै अगाडि लामा पम्प पाउन सक्नुहुनेछ। लामा पम्पबाट थोरै अगाडिपट्टि यहाँहरू नारायणटार चोक देख्न सक्नुहुनेछ। नारायणटार चोकबाट यहाँहरू देब्रेपट्टि साइडमा छिरेर यो घरसम्म आउन सक्नुहुनेछ। यतापट्टि भर्याङ छोप्ने ठाउँमा चाहिँ यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ। यो छत रहेको छ भने छतमा पनि राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो छत यहाँहरूले निकै नै खुल्ला पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले कपडाहरू धुनको लागि एउटा धारा राखेको पाउन सक्नुहुनेछ। माथि यहाँहरूले 1000 लिटरको दुईवटा ट्याङ्की प्लस तातो चिसोको लागि सोलर प्यानल पनि पाउन सक्नुहुनेछ। सम्म ठाउँमा साह्रै राम्रो आकर्षक 3 तले घर रहेको छ यो। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ जोरपाटी नारायणटार चोकमा रहेको छ। 3 आना 2 दाममा बनेको 12 बाई 12 पिलर भएको नयाँ घर रहेको छ भने यो घरमा यहाँहरूले 11वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, मोडुलर किचन, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। पूर्वी दक्षिण मोडा गरेको 13 फिटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ। स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 85 लाख बताउनु भएको छ। यदि तपाईँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।